नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 11 गते जुन 25 तारिक र आज पनि नेप्से टुच्च अङ्कले घटेर बन्द भएको छ, जुन 0.33 पोइन्ट घटेको छ जम्मा। हिजो 2600.53 थियो भने आज 2600.20 बिन्दुमा आइपुगेको छ र पर्सेन्टेज वाइज 0.01% चाहिँ आज घटेर बन्द भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ आज नेप्से उठ्ने कोसिस गरिरहेछ, जुन चाहिँ हिजो र आजको सिनारियो सेम भयो र नेप्सेले यो 15 मिनटको टाइम फ्रेममा पछि फेरि 2:45 देखि 3 बजेको टाइम फ्रेम 15 मिनटलाई क्यालकुलेसन गर्ने भएको हुनाले 2 अङ्कभन्दा माथि बढेको नेप्से चाहिँ बन्द हुने बेलामा चाहिँ टुच्च अङ्कले घटेर बन्द भएको छ र लागौँ अब चार्टतर्फ नै। नेप्से आज माइनसमा बन्द भए पनि development, hotel, hydro power, life, mutual fund र नन लाइफ चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू banking, finance, investment, micro finance, manufacturing, other index र ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। म्याग्दीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने नेप्सेमा अझै पनि स्टिल सेल सिग्नल भ्यालिड छ डे टाइम फ्रेममा। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको आज 36.17 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा निकै नै तल रहेको छ भोल्युम, जुन 5 अरब 94 करोड बराबरको रहेको छ र यो चाहिँ एभरेज भोल्युमभन्दा बिलो रहेको छ। आज ट्रान्जेक्सन एकदमै कम हुन गयो, सबैजना पर्ख र हेरकै अवस्थामा रहेको जस्तो देखियो। र क्यान्डल वाइज हेर्नुहुन्छ भने आज पनि क्यान्डल डोजी बनेको छ, जुन ठिकै बनेको छ। आज बायरले पनि जितेन र सेलरले पनि जितेन भन्ने टाइपको चाहिँ क्यान्डल बनेको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ बीपीसीएल, भोल्युम वाइज टप रहेको छ बीपीसीएल र ट्रान्जेक्सन वाइज पनि टप रहेको छ आज बीपीसीएल। ब्याक टु नेप्से। नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्से तपाईँको अब यो एकदमै झिनो अङ्कले बढ्ने र झिनो अङ्कले घट्ने भएर बसेको छ। अब यो तिनवटा क्यान्डललाई तपाईँले यहाँ मार्क गर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि, जस्तै अब हामीले जुन स्टाइलमा हामीले पढ्छौँ नि, पढ्दाखेरि कपीमा जस्तो खालको क्यान्डल फर्मेसन, डब्लु प्याटर्न, के के प्याटर्न भनेर पढेको जस्तै त हुँदैन मार्केटमा, तर त्यस्तै खालको सिनेरियो बन्न गयो। जुन यो हेर्नुभयो भने एउटा पोइन्ट अफ भ्यूबाट डबल बटम लागेको भन्न मिल्छ एउटा पोइन्ट अफ भ्यूबाट, र अर्को पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर बनेको पनि भन्न मिल्छ है। मलाई चाहिँ त्यस्तो लाग्यो र मैले त्यही अनुसार ब्रिफिङ गरेँ तपाईँहरूलाई। अब हेड एन्ड सोल्डर हुनको लागि चाहिँ यसले के हुनु पर्यो भने यो रिसेन्ट लो ब्रेक गर्यो भने यो हेड एन्ड सोल्डर भ्यालिड हुन्छ, जुन 2584.47 को बिन्दु ब्रेक गरेर क्यान्डल तलतिर क्लोजिङ दियो भने चाहिँ यो हेड एन्ड सोल्डर हुनेछ। र तपाईँको यो जुन पोइन्ट छ यो रिसेन्ट लोदेखि रिसेन्ट हाई 44.79 पोइन्ट रहेको छ र यहाँबाट तपाईँको 44.79 पोइन्ट नै डाउन हुन्छ भन्छ यसले। यदि केही गरेर यो हेड एन्ड सोल्डर हो भने, हेड एन्ड सोल्डर भनेर यो प्रुफ भयो भने चाहिँ यहाँबाट मैले भर्खरै देखाए जस्तो 44 पोइन्ट तल आउँछ भनेर देखाउँछ यसले। त्यो भनेको लगभग 2540 को पोइन्टमा आउने रहेछ यदि यो हेड एन्ड सोल्डर भयो भने। र यदि यो हेड एन्ड सोल्डर भएन र ब्याक टु ब्याक तपाईँको माथि जान्छ भने यसले रिसेन्ट हाई यो 2629लाई त ब्रेक गर्नु पर्यो नै माथि जानको लागि, र टार्गेट तपाईँको स्टिल सेम हुनेछ, जुन मैले हिजो दिएको जोन छ यही नै पहिलो टार्गेट हुनेछ नेप्सेको, जुन यो क्यान्डललाई रिजेक्सन हानेको छ र हिजोकै कुरालाई कपी पेस्ट गरे जस्तो भयो आजको नेप्से अपडेट, जुन यो 2660.2686 जोन चाहिँ पहिलो टार्गेट रहनेछ र यसले माथि जाने हो भने रिसेन्ट लो 2584लाई चाहिँ ब्रेक गर्नु भएन है। र यो डे टाइम फ्रेमको क्यान्डल भयो, यसमा हामीले अब सानो टाइम फ्रेममा हेऱ्यौँ भने आज चाहिँ नेप्से एकै दिनभरि 4 घन्टा नै तपाईँको एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, यानि कि पावर एकुमुलेसन गरेको जस्तो देखिन्छ। र तपाईँले 15 मिनट 5 मिनटमा हेर्नुभयो भने 5 मिनटमा पनि एउटा हाई ब्रेक गर्न सकेको छैन रिसेन्ट हाई, जुन तपाईँको 2603 रहेको छ र 15 मिनटमा पनि यसले कुनै पनि हाई ब्रेक गरेको छैन। र भोलिको दिनमा हायर हाई फर्मेसन बनाउँछ भने तपाईँको माथि जाने सम्भावना रह्यो। टार्गेट चाहिँ यही स्टिल सेम हो, यो माथिल्लो टार्गेट हो। अब जस्तै एउटा लो 2584 हुन गयो भने अर्को लो चाहिँ तपाईँको यहाँ अर्को छ 2597 र अब माथि जाँदै गर्दाखेरि चाहिँ यसले यसरी नै हायर हाई बनाउँदै बनाउँदै गयो भने चाहिँ तपाईँको फर्दर माथि जान सक्छ। यसरी जानु पर्यो। अब यो अब कुनै पनि लो ब्रेक गर्नु भएन, यसले माथि जाने बेलामा लो ब्रेक नगरिकन तपाईँको जान्छ भने टार्गेट चाहिँ स्टिल सेम हो, यो पोइन्टसम्म पुग्ने देखिन्छ नेप्से हेर्दाखेरि चाहिँ। र साइडवेज छ, एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ तपाईँको यस्तो खालको देखियो भने अर्को पोइन्ट अफ भ्यूबाट के भने मैले हेड एन्ड सोल्डर बनेको छ, जुन तपाईँको यो माथिल्लो हाई टाउको हेड र यो तपाईँको लेफ्ट र राइट सोल्डर बनेको छ। र यदि 2584 ब्रेक गर्छ भने मैले अस्ति भने जस्तै यो एउटा अनटच जोन रहेको छ अथवा एउटा मिटिगेसन हुन बाँकी रहेको क्यान्डल छ जसलाई चाहिँ टच गरेको छैन, यो जोनसम्म आउने नै देखिन्छ, जुन 2442.61देखि 2541.69 अथवा 2550 आसपास चाहिँ आउन सक्छ र त्यो जोनमा ट्र्याप भइसकेपछि चाहिँ नेप्से तपाईँको बाउन्स ब्याक हुनसक्छ यदि हेड एन्ड सोल्डर भएर यो 2584 ब्रेक गरेर डाउनतिर जान्छ भने। र यदि होइन यो हेड एन्ड सोल्डर होइन डबल बटम बनेको छ र माथि जान्छ भने टार्गेट चाहिँ स्टिल सेम हो। अहिलेलाई फर्स्ट टार्गेट 2660देखि 2686.45को जोन चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको त्यस्तै नै खालको फर्मेसन बनेको छ र आज नेप्से ब्रिफिङ अलि लामो हुन गयो, त्यसैले मैले सब इन्डेक्सको बारेमा इम्पोर्टेन्ट भएको मात्र ब्रिफिङ गर्छु, अरू चाहिँ मैले ब्रिफिङ गरिनँ। जस्तै नेप्से सेम ब्याङ्किङ। अर्को रहेको छ डेभलपमेन्ट। डेभलपमेन्ट तपाईँको रिसेन्ट लोसम्म आउने नै देखियो जुन 5159। अर्को छ फाइनेन्स। फाइनेन्स पनि तपाईँको रिसेन्ट लोसम्म आउने नै देखियो, मोमेन्टम त्यस्तो स्ट्रङ यसले पनि क्याच गर्न सकेन जुन 2289.30 बिन्दु रहेको छ। र आज ब्याक टु ब्याक तपाईँको बाउन्स ब्याक हुनेमा चाहिँ hotel and tourism sub index परेको छ जुन सबैभन्दा धेरै बढेर बन्द हुने सब इन्डेक्स परेको छ, 1.43%ले बढेको छ भने पोइन्ट वाइज तपाईँको 96.19%ले बढेको छ। र यो यहाँ चाहिँ तपाईँको चार दिन एउटै ठाउँमा एकुमुलेसन अथवा यहाँ तपाईँको पावर एकुमुलेसन भएर बसेको छ र अबको दिनमा होटल एन्ड टुरिज्मले रिसेन्ट हाई 6862 ब्रेक गर्छ भने चाहिँ तपाईँको टार्गेट रहनेछ रिसेन्ट हाई 7273देखि 7357 hotel and tourism sub index. अर्को रहेको छ hydro power sub index. Hydro power पनि तपाईँको सेम नेप्से जस्तै बनेको छ, क्यान्डल यसमा अलिकति ठुलो बनेको छ, नेप्सेमा अलिक सानो बनेको छ, यो चाहिँ त्यही सङ्कले बढेको हुनाले। र यसमा पनि नेप्सेमा जस्तो खालको मैले कुरा भने त्यही कुरा नै सेम हो र 3591 ब्रेक गरेर माथि जान्छ भने यसको पनि टार्गेट ठ्याक्कै नेप्सेसँग मिल्न आउँछ जुन चाहिँ रिसेन्ट हाई 3635.45देखि 3728.84 बिन्दु रहनेछ। र यदि यो हेड एन्ड सोल्डर हो भने चाहिँ यसले रिसेन्ट लो ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दिनु पर्यो जुन 3494.04 को बिन्दु रहनेछ मेरो साइडबाट। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि सेम बनेको छ त्यस्तै खालको, त्यही भएर ब्रिफिङ गर्न चाहिनँ मैले। अर्को लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स तपाईँको ऱ्यापिडली घट्दै गर्दा अब चाहिँ तपाईँको यो घट्न रोकिएको हो कि जस्तो खालको क्यान्डल बनेको छ र यो डाउन हुने बेलामा सानो सानो क्यान्डल बन्छ भने चाहिँ अब चाहिँ बाउन्स ब्याक हुने सम्भावना हाई रहन्छ है भनेर चाहिँ इन्डिकेट गरिरहेछ। र लाइफ इन्सुरेन्समा तपाईँलाई कुनै स्टक मन परेको छ भने हेर्न चाहिँ सक्नुहुन्छ क्यान्डलको थ्रुबाट, तर आरएसआई बेसिसबाट हेर्नुहुन्छ भने आरएसआई चाहिँ यसले साइडवेजमा गइसक्यो जुन तपाईँको जम्मा यसको आरएसआई कति छ भन्दा 25.52 छ, यानि कि नन ट्रेडिङ जोनमा छ र यो सेल गर्ने ठाउँ होइन बाई गर्ने ठाउँ हो भन्छ आरएसआईको बेसिसबाट चाहिँ है। अर्को रहेको छ manufacturing and processing sub index. यो पनि तपाईँको साइडवेज बसेको छ, यसले पनि रिसेन्ट अस्तिको क्यान्डलको हाई लो दुइटै ब्रेक गरेको छैन र यो पनि होटल एन्ड टुरिज्म जस्तै पावर एकुमुलेसन गरेर बसेको हुनसक्छ मेरो साइडबाट। अर्को रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि सेम एज नेप्से जस्तै बनेको छ र यो पनि सायद नेप्से जसरी नै तलमाथि गर्ने सम्भावना रह्यो। अर्को छ नन लाइफ। नन लाइफ तपाईँको रिसेन्ट लोलाई ब्रेक गर्छ भनेको थिएँ र रिसेन्ट लोलाई ब्रेक गरेपछि आज तपाईँको एउटा ग्रिन क्यान्डल फर्म भएको छ र यो क्यान्डल चाहिँ अब पावरफुल हुन गयो। रिसेन्ट यतापट्टिको क्यान्डलको चाहिँ कुनै पनि क्यान्डलको अब महत्त्व रहेन, महत्त्व सिद्धियो। अब माथि जाने हो भने आजको क्यान्डलको हाई ब्रेक गर्नु पर्यो 11,961 र तल जाने हो भने 11,902 ब्रेक गऱ्यो भने तलतिर जाने भयो र आजको क्यान्डल चाहिँ नन लाइफ इन्सुरेन्समा मोस्ट इम्पोर्टेन्ट हुनेछ र टार्गेट फर्स्ट हुनेछ। यदि माथि जान्छ भने 12,086.02 चाहिँ नन लाइफ इन्सुरेन्सको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको रिसेन्ट लोसम्म आउने नै देखियो र मोमेन्टम पनि त्यस्तो स्ट्रङ छैन, सबै चिजबाट भोल्युम आरएसआई म्याक्डी सबै थ्रुबाट चाहिँ यो अदर इन्डेक्स साइड छ र 2225.08 बिन्दु ब्रेक नगरेसम्म चाहिँ यो स्टिल मेरो साइडबाट साइडवेज नै छ भन्न मिल्यो। अर्को छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि तपाईँको यसमा बिबिसीले प्ले गर्ने भएको हुनाले रिसेन्ट लो 4035.91 ब्रेक नगरेसम्म तल जाने देखिएन र माथि जानको लागि यही क्यान्डलको हाई ब्रेक गरेर माथि बस्नु पर्यो जुन 4390.91 पोइन्ट रहेको छ। ब्याक टु नेप्से। नेप्सेको बारेमा मैले ब्रिफिङ आज लामो गरिसकेको छु र त्यसैले अझै पनि नेप्से तपाईँको वेट एन्ड वाचकै अवस्थामा छ। अब भोलि एक दिन कारोबार बाँकी छ र हेरेर ट्रेड गर्नु होला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।